प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ। र त्यसै गरी सञ्चार मोबाइल एप डाउनलोड गरेर सञ्चार मोबाइल एपबाट पनि तपाईँले हामीलाई प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ भने हामी अभियान खबर पेजबाट फेसबुक लाइभ आइरहेका छौँ। अभियान खबर पेजमा गएर पनि तपाईँले हामीलाई प्रत्यक्ष लाइभ भिडियो हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र सुनाउनको लागि पनि यस कार्यक्रमलाई धेरैभन्दा धेरैवटा ग्रुपहरूमा सेयर गरेर साथ दिन सक्नुहुन्छ। र त्यसै गरेर तपाईँहरूले हाम्रो पाहुनाहरूलाई देखिसक्नु भएको छैन, हामीले फेसबुक लाइभ मार्फत आएका छौँ भने कतिपय साथीहरूले चाहिँ हाम्रा पाहुनाहरूलाई चिन्नु भएको छ, कतिपय साथीहरूले चिन्नु भएको छैन। यसबारेमा हामी सर र म्यामको परिचय गराउने नै छौँ भने तपाईँहरूलाई लागेको होइन आज कार्यक्रम सम्बन्धका पाना रहेको छ भने तपाईँलाई चाहिँ सम्बन्धका पानामा चाहिँ कस्तो खालको प्रश्न गर्दाखेरि चाहिँ ठिक होला होइन, तपाईँलाई प्रश्न गर्न मन लागेको, प्रश्न राख्न मन लागेको छ भने कमेन्ट बक्समा आएर चाहिँ कमेन्ट लेखेर पठाउन सक्नुहुनेछ र हजुरको प्रश्नलाई पक्कै पनि हामी राख्ने नै छौँ र सर र म्याम हजुरको प्रश्नको लागि भने तत्पर नै हुनुहुन्छ। र त्यसै गरेर सम्बन्धका पाना भन्ने बित्तिकै होइन एउटा सानो परिवार अथवा होइन परिवारलाई बुन्दै बुन्दै गएर ठुलो परिवारमा पनि परिणत हुन सक्छ। र त्यसै गरेर एउटा फुल रहेको छ, एउटा फुलमा चाहिँ विश्वास गरेर चाहिँ धेरै फुलहरू पनि त्यसमै रहेर चाहिँ रहन्छ भने त्यसै गरेर एक व्यक्तिले अर्को व्यक्तिलाई माया गर्नु त्यो पनि सम्बन्ध रहेको छ भने होइन विभिन्न खालको सम्बन्धहरू रहेको छ। आमाप्रति छोराछोरीको सम्बन्ध, देशप्रति देशभक्तिहरूको सम्बन्ध, श्रीमान श्रीमती बिचको सम्बन्ध, यस्तै सम्बन्धका पानाहरू पल्टाउने क्रममा होइन आज हामी छौँ भने म चाहिँ तपाईँको कार्यक्रम प्रस्तोता अल्चना श्रेष्ठ भने प्राविधिक कक्षबाट साथ सपोर्ट गरिरहनु भएको छ सबिक गुरुङजीले। र कार्यक्रममा भने हामी परिचय चाहिँ सर र म्यामकै मुखबाट नै खुलाउने गर्छौँ है त। आज चाहिँ स्वागत छ सर कार्यक्रम सम्बन्धका पानाहरूमा, सर म्याम दुवैजनालाई।
हस्, धन्यवाद छ।
धन्यवाद गोर्खाली एफएमलाई।
हजुर हजुर सर, हजुरको परिचय होइन, परिचय सँगसँगै हजुर कहाँ जन्मिनु भयो र तपाईँको बाल्यकालको स्मरण, त्यस्तो भुल्नै नसक्ने स्मरण हुन्छ नि, त्यस्तो केही छ भने खुलाइदिनुहोस् न।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। सर्वप्रथम त आज यो अवसर दिनुभयो, यो अवसरको लागि कार्यक्रम सञ्चालिका बहिनी, प्राविधिकबाट सहयोग गर्नुहुने भाइ लगायत सम्पूर्ण गोर्खाली एफएम परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर
कार्यक्रम सम्बन्धका पानामा मैले मेरो परिचय दिनुपर्दा म शोभाकान्त पौडेल, मेरो घर चाहिँ बिरौटा, पार्दी बिरौटा पर्छ।
हजुर
जन्मस्थान पुर्ख्यौली स्थान चाहिँ मेरो स्याङ्जा हो। अहिले फेदीखोला गाउँपालिका भनेर हामी चिन्छौँ। पारिवारिक रूपमा मेरो एउटा छोरी छ, हाम्रो एउटा छोरी छ, अहिले चितवन भेटनरी साइन्स पढ्दैछ भने घरमा आमा अनि अर्को एकजना दिदी हुनुहुन्छ।
हजुर हजुर पक्कै पनि हजुर स्याङ्जामा जन्मिनु भयो। हजुर पक्कै पनि।
हजुर हजुर।
र त्यसै गरी म्यामको पनि परिचय खुलाइदिनुहोस् न, हजुरको पनि परिचय सँगसँगै हजुर पनि कहाँ जन्मिनु भयो होइन, अनि त्यसै गरी बाल्यकालको।
हजुर, धन्यवाद बहिनीलाई अनि हाम्रो यो उसमा बस्ने भाइलाई पनि र सम्पूर्ण गोर्खाली एफएम परिवारलाई हामीलाई यो मौका दिनुभयो, यहाँ आएर बोल्ने, आफ्नो परिचय, आफ्नो बारेमा केही खुलाउने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
मेरो चाहिँ बाल्य, म जन्मेको यही पोखरा न्यु रोडमै हो।
हजुर
न्यु रोड हाम्रो चाहिँ अहिले चाहिँ त्यो जेनिक्स कम्प्युटर भएको घर चाहिँ मेरो माइती घर हो।
हजुर
अनि हामी चाहिँ सुरुमा म यही दरबारथोकको महेन्द्र माविमा पढेँ होइन, म सरकारी स्कुलमै पढेको हो। अनि त्यसपछि कन्या स्कुलमा पनि पढेँ। कन्या स्कुलमा 4 देखि 5 सम्म पढेर 6 क्लासदेखि म चाहिँ बाह्र स्कुल मालेपाटनमा पढेँ। र मेरो परिवारमा, मेरो माइतीमा चाहिँ आमा बुवा र 3टा दाजु हुनुहुन्थ्यो र बुवा आमा अहिले एक्सपायर भइसक्नुभयो। त्यसमध्ये कान्छा दाजु पनि मेरो एक्सपायर भइसक्नुभयो। अब 2टा दाजु र भाउजू हुनुहुन्छ। र के अरे यसरी नै मेरो बाल्यकाल चाहिँ पोखरामै हो। पोखरामै हाम्रो पुरानै हो, हामी यहाँको यस लगभग हाम्रो यहाँ 100-150 वर्ष नै भयो होला। अब त्यो हामी बुवा बाजे सबै हाम्रो यहीँ जन्मेको हुनाले कति वर्ष भयो भने यकिन छैन मलाई।
हजुर हजुर पक्कै पनि पोखरामै जन्मिनु भयो, पोखरामै हुर्किनु भयो होइन, रमाइलो क्षण रहेको छ।
हजुर हजुर
र त्यसै गरेर बाल्यकालको अवस्थामा होइन त्यसै गरी भन्नुपर्छ नि त, हामीले स्कुलहरू पढिरहँदाखेरि चाहिँ त्यति बेला पनि भुल्न नसक्ने क्षणहरू हुन्छ।
हजुर।
हामीले गेमहरू खेलिरहँदा चाहिँ होइन त्यहाँबाट प्राप्त भएको प्राइजहरू त्यस्तो के छ?
त्यस्तो भएन, म स्पोर्टिस चाहिँ थिइनँ, म चाहिँ इन्ट्रेस्ट चाहिँ थियो होइन।
हजुर
स्कुलमा पढ्दाखेरि, बाह्रैमा पढ्दाखेरि हामी एनसिसी भनेर एक वर्ष ट्रेनिङ हुन्थ्यो, त्यो ट्रेनिङमा चाहिँ उस हुन्थ्यौँ।
हजुर
अनि खालि हामी चाहिँ कस्तो थियो भने रमाइलो मात्रै गर्ने के, हाम्रो 5जनाको ग्रुप थियो, त्यो ग्रुपहरू चाहिँ एकदमै उस गर्ने, रमाइलो गर्ने, हिँड्ने त्यस्तै थियो।
हजुर
खासै स्पोर्टमा म चाहिँ त्यसरी भाग लिन चाहिँ लिइनँ।
एनसिसीमा चाहिँ हामी जोइन भएको थियौँ, ट्रेनिङ गरेको थियौँ हामीले।
हजुर हजुर हजुर, एनसिसीमा ट्रेनिङ लिएर चाहिँ होइन रमाइलो प्रतियोगितामा पनि भाग लिन चाहिँ नलिए पनि मनोरञ्जन चाहिँ लिनुहुन्थ्यो।
ए हजुर, एनसिसीमा त धेरै रमाइलो, ट्रेनिङ गर्न जानुपर्ने।
हजुर,
अनि त्यसपछि त्यो पिटीहरू खेलाउँथ्यो होइन हामीलाई, अनि गेमहरू नै गराउनुहुन्थ्यो सरहरूले एकदमै।
कस्तो खालको गेमहरू चाहिँ गराउनुहुन्थ्यो?
त्यहाँ त धेरै जस्तो त्यो के अरे हामीले प्रायः जसो त्यो पिटी नै गराउनुहुन्थ्यो कि, पिटी गराउनुहुन्थ्यो, त्यही गरिन्थ्यो।
हजुर
अनि ट्रेनिङमा एकचोटि हामी एटमा पढ्दाखेरि हो, एटमा पढ्दाखेरि हामीलाई चाहिँ चितवनको टिकौली भन्ने ठाउँमा चाहिँ क्याम्पिङ लगेको थियो कि।
हजुर
क्याम्पिङमा जाँदाखेरि त्यही अब त्यो एनसिसी भनेको त एउटा राष्ट्रिय सेवा दल भनेर भन्छ होइन। उनीहरूले चाहिँ भइपरि के अरे भविष्यमा भइपरि आउने त्यो दुःख उसहरूको लागि सामना गर्न सक्ने भनेर एउटा ट्रेनिङ दिएको हुन्छ कि, जस्तो कि पुलिस फोर्समा जस्तै ट्रेनिङहरू गराएको हुन्छ।
हजुर
त्यसमा रनिङ पनि पर्छ, अनि गनसन चलाउनेहरू होइन, अनि कसरी हामी सचेत हुने भनेर त्यस्तो बेला बेलामा राति पनि उठाएर गनहरू पड्काएर कतिवटा गन भयो गन भन्ने, कतिवटा गोली पड्कायो भन्ने त्यस्तोहरू हुन्थ्यो।
हजुर
अनि रनिङहरू हुन्थ्यो।
हजुर, त्यस्तो होइन गनहरू पड्काइरहँदाखेरि चाहिँ कति मजा आउँथ्यो कि डर हुन्थ्यो त्यसमा चाहिँ?
मजा यस्तो हुन्थ्यो, मजाले सुतेको बेलामा पड्काइदिनु हुन्थ्यो क्या। अनि उठाएर अनि कतिवटा के अरे उसो गोली पड्क्यो भनेर भन्नुहुन्थ्यो क्या सरहरूले।
हजुर हजुर
अब मस्त निद्रामा थाहा नै हुन्थेन। तर त्यो क्याम्पिङको चाहिँ एकदमै रमाइलो पक्ष के छ भने हामी टेन्टमा सुत्नुपर्ने हुन्थ्यो।
हजुर हजुर
अब त्यो 7 8 भनेको त धेरै सानै हो नि त।
हजुर
अनि त्यति बेला चाहिँ डराइन्थ्यो कि क्याम्पमा एउटा टेन्टमा चाहिँ 10 जना लेडिजहरू बसिन्थ्यो हामी।
हजुर
अनि त्यो गर्दाखेरि राति राति आएर फ्याउरूहरू कराउने, स्यालहरू कराउने, साथीहरू रुने, साथीहरू रुन्थे, कराउँथे, डराउँथे होइन। अनि बिहान उठेर अनि त्यही एक्सर्साइजहरू गरिन्थ्यो कि, रमाइलो थियो त्यहाँको चाहिँ।
हजुर हजुर
अनि कल्चरल प्रोग्रामहरू हुन्थ्यो, त्यसमा चाहिँ अनि साथीहरू उस पनि हुन्थ्यो कि, प्राइजेसहरू पनि हुन्थ्यो, अनि गेमिङ त्यो उसहरू पनि हुन्थ्यो। रमाइलो थियो जे होस् त्यति बेलाको टाइम चाहिँ।
हजुर, रमाइलोसँग साथीभाइसँग रमाइलोसँग चाहिँ बाल्यकाल बिताउनु भयो।
म त एकदमै, हजुर, म त एकदमै साथीहरू त यति हुन्थ्यो कि म घरमै हुन्थिनँ कि जतिखेर पनि।
हजुर
अनि कहिलेकाहीँ चाहिँ दाईहरूलाई चाहिँ कुरा लगाइदिँदो रहेछन् के अरे उसले, तेरो बहिनीलाई अहिले भर्खर यहाँ मैले उसमा देखेको, अहिले भर्खर उहाँ पृथ्वी चोक देखेँ भन्ने त्यस्तो टाइपको हुन्थ्यो कि एक ठाउँमा बस्ने नबस्ने।
हजुर हजुर हजुर
अनि मेरो त्यो एसएलसी दिएपछि हामी त्यो ग्यापमा चाहिँ के अरे साइकल किन्यौँ कि, साइकल किनेर त त्यो हामी त कहाँ पुग्थ्यौँ कहाँ पुग्थ्यौँ, यो पोखरा त यति राउन्ड लाइन थियो कि साथीहरू आउने घरमा। अनि अब त्यति बेला त फेरि मोबाइल सोबाइल थिएन होइन, अनि भेट्नै पर्ने हुन्थ्यो।
हजुर
अनि त्यसपछि यता अहिले हामी यहाँ चिप्ले ढुङ्गा छु, एकैछिनमा पृथ्वी चोक हुन्थ्यौँ, एकैछिनमा यता राम बजारतिर कता कता हुन्थ्यौँ कि। त्यस्तो गर्दाखेरि साथीहरूले जे होस् जहिले पनि हामीलाई चाहिँ के हो कि तिमीहरू के अरे कस्तो खालके।
हजुर हजुर
अनि फेरि म छोरी मान्छे भए पनि पहिला पहिला त एकदमै उस गरेर बस्ने थियो आमा बुवाको अन्डरमा होइन।
हजुर
म त फेरि 3 जना दाजुभाइको मुनि, 3 जना भन्दा पनि 5 जना हो हाम्रो, 2 जना चाहिँ एक्सपायर भएको खसेको क्या सानोमै। अनि म आफूलाई कहिले पनि केटी भनेर फिल गर्दिनँ कि, दाईहरू जस्तै उनीहरूको पछि पछि हिँड्ने, अनि उनीहरूले जे जे गर्छन् त्यही त्यही गर्ने क्या, त्यस्तो खालको मान्छे थिएँ कि म।
हजुर, साथीहरूले चाहिँ होइन दाइलाई कुरा लगाइदिँदाखेरि चाहिँ यस्तो पिटाहरू चाहिँ खानुभयो कि भएन?
खाइन्थ्यो नि, किन नखाने दाईहरू।
हजुर
फेरि हाम्रो फेरि एकदमै कस्तो खालके सबैकै एकदमै कडा टाइपको, मनमा माया भए पनि त्यस्तो हुन्थेन कि।
हजुर
दाइले भेट्यो भने पिटिहाल्ने, अनि म पनि लड्नु पर्ने क्या दाइसँग, त्यस्तो खालको थियो।
हजुर
जस रमाइलो थियो मेरो त, म त रमाइलोसँग अनि आमासँग। अब आमा फेरि एकदमै दुःख गर्नुभयो होइन। अब आमाको सम्पत्ति भएर पनि आमाले त्यसरी सुख गरेर अहिलेको मान्छेले जसरी जति सुख गरेर घरमा उस गरेर राखे नि हुन्छ नि, त्यस्तो चाहिँ थिएन कि।
हजुर
आमा त बिहान उठेपछि बेलुकासम्म काममा बिजी। अनि एकजना हाम्रो बुवाको, हामीले बज्यू भन्छौँ, बुवाको आमा हुनुहुन्थ्यो।
हजुर
हामी सानसानै हुँदाखेरि आमा बज्यू पनि के अरे बित्नुभयो। अनि दाईहरू प्रायः अब साथीहरूसँगै दाईहरू पनि जाने, म पनि हुने, म पनि घरमै नहुने कि। स्कुल गयो, स्कुल गएर आएपछि साथीहरूकोमा हिँडिहाल्ने, घरमै नबस्ने, त्यस्तो गर्ने। अनि बेलुका आएपछि आमाहरूले खानासाना पकाएर अब रेडी भएपछि सुत्ने बेलामा मात्रै घरमा आउने कि।
हजुर
अनि त्यो गर्दाखेरि के अरे दाईहरूले कहिलेकाहीँ लखार्थे,
हजुर
लखार्थे, अनि कहिले खाटमुनि गएर लुकेर बस्थेँ। अनि कहिले चाहिँ उनीहरूले आमाको पछाडि गएर बस्थे, त्यसरी बस्थे, रमाइलो थियो।
हजुर, बाल्यकाल चाहिँ होइन, अनि दाईहरूलाई सताएर मम्मीहरूलाई सताएर जस रमाइलोसँग चाहिँ बितिरहेको छ।
हजुर, रमाइलो, मेरो रमाइलो बित्यो।
हजुर, पक्कै पनि सरको पनि यस्तै।
पक्कै पनि बाल्यकाल सबैको रमाइलो नै हुन्छ, स्मरणीय नै हुन्छ।
हजुर।
मेरो प्रारम्भिक शिक्षा चाहिँ मैले स्कुल लेभल चाहिँ छोरेपाटनमा पढेको थिएँ।
हजुर।
अनि त्यसपछि म बाह्रैमा पढेँ अनि पछि केही समय बोर्डिङ स्कुलमा पनि पढेँ। त मैले मेरो प्रवेशिका यो एसएलसी चाहिँ मैले बाह्रै स्कुलबाट दिएको थिएँ। पढाइमा अलिकति तेज नै थिएँ म, सधैँ फर्स्ट सेकेन्ड जस्तै हुन्थेँ।
हजुर।
यो सर्टिफिकेट लेभल भनिन्थ्यो हामी पढ्ने बेलामा, अहिलेको 11, 12 भन्ने ठाउँमा। त्यो बेलामा पनि मैले जनकपुर क्याम्पसमा चाहिँ उत्कृष्ट भएर क्याम्पस टप गरेको थिएँ।
हजुर।
ब्याचलर लेभल पढ्दाखेरि मैले त्यहाँ स्कलरसिप पनि पाएको थिएँ, पिएन क्याम्पसमा स्कलरसिप पाएको थिएँ। अनि पछि मास्टर्स पढ्नलाई चाहिँ म किर्तिपुर गएँ। बाल्यकाल सबै रमाइलो थियो। अब चकचक त गरिन्थ्यो पक्कै पनि होइन, अब त्यति जेन्टल भएर बस्ने भन्ने त हुँदैन त्यो उमेरमा।
हजुर।
घरको छेउमा कुलोको नहर थियो। बर्खे बिदामा हामी धेरै दिनभरि बसेर पौडिन्थ्यौँ त्यहाँ। बुवा आमाको आँखा छलेर भए पनि पौडिन्थ्यौँ। अनि घरभन्दा पारिपट्टि एउटा जङ्गल थियो, त्यो जङ्गलमा हामी साथीहरू भएर जङ्गलतिर जान्थ्यौँ, तिचुहरू टिप्ने यस्तै यस्तै गर्ने गर्थ्यौँ।
हजुर।
स्कुल पढ्दाखेरि पनि मलाई एउटा याद छ, छोरेपाटन स्कुलभन्दा उतापट्टि परपट्टि एउटा फुर्से खोला भन्ने खोला छ। त्यो खोलामा हामी क्लास छोडेर, क्लास छोडे पनि म ट्यालेन्ट नै थिएँ, तैपनि अरू साथीहरूले जाउँ भनेपछि नाइ भन्न सक्थिनँ, जान्थेँ। यस्तै यस्तै गरेर रमाइलो भयो। परिवारमा पनि 6वटा दिदीहरू हुनुहुन्थ्यो, सबै मभन्दा सिनियर दिदीहरू हुनुहुन्थ्यो। मलाई घरमा कुनै पनि काम गराउनु हुन्थेन, म एउटा पुलपुलिएको जस्तो थिएँ म।
हजुर। हजुर।
पछि कामले व्यवहारले गर्दाखेरि अलिकति कामहरू पनि सिकेँ, तर मेरो त्यो बाल्यकालमा धेरै सिप सिक्ने भन्दा पनि पढाइतिर नै बढी ध्यान दिन्थ्यो। बुवा मुवाले नै पढाउने नै भन्नुहुन्थ्यो। यसरी नै रमाइलोसँग बित्यो। झगडा चाहिँ त्यस्तो मनमुटाव हुने गरेर झगडा चाहिँ खासै साथीहरूसँग हुन्थेन, कहिलेकाहीँ हुन्थ्यो, तैपनि म बोल्न गइहाल्थेँ। मलाई त्यो मनमा धेरै खुल्दुली हुन्थ्यो, कोही बोलेन मसँग अलिकति रिसायो भने मैले पहिल्यै गएर किन बोलेनौ, के भयो भनेर सोधखोज गर्थेँ।
हजुर।
अनि धेरै समय चाहिँ हाम्रो त्यस्तो बोलचाल नहुने त्यस्तो हुन्थेन। समग्र रूपमा टोलमा सबैले जस एउटा उत्कृष्ट रूपमा नै चिन्थे तिनीहरू उहाँहरूले। अब पछि त आफ्नो कामधन्दा पेसा व्यवसायमा संलग्न भएपछि पुराना साथीहरूसँग धेरै भेट त हुँदैन, तैपनि हाम्रो ग्रुपहरू पनि छ होइन। अहिले त प्रविधि छ, फेसबुक ग्रुपहरू छ, मेसेन्जर ग्रुपहरू छ, भाइबरहरू छ।
हजुर।
यस्तोमा म लिङ्क छु धेरै साथीहरूसँग, अहिले पनि म सम्पर्कमै छु बाल्यकाल जस।
हजुर। हजुर, स्कुल बङ्क गरेर होइन खोलातिर जाँदा, अब वनपाखातिर त्यो के टिप्न जाँदा भन्नुभयो नि हजुरले, त्यसरी जाँदाखेरि चाहिँ स्कुलमा चाहिँ सरहरूको पिटाइ चाहिँ कतिको खानुहुन्थ्यो?
तिजुहरू यस्तो पिटाइ यस्तो भयो, त्यो पनि एक दिन त्यो फुर्से खोलामा हामी पौडी खेल्न गएको थियौँ। पौडी खेल्न जाँदाखेरि हामी त्यो बेलामा नैतिक शिक्षा भने मोरल साइन्स, अहिले मोरल साइन्स भन्छ, त्यो नैतिक शिक्षा पढ्ने टिचरले देख्नुभएको थियो, उहाँको घर पनि त्यतै रहेछ।
हजुर।
र हामी चाहिँ 2-3 दिन त्यो क्लास नै पढेनौँ, उहाँको क्लास नै पढेनौँ। अनि पछि के भन्नुभयो भने उहाँ सरले, अब म उनीहरूलाई केही पनि गर्दिनँ, उनीहरूलाई चाहिँ क्लासमा पढ्न लगाउनु भनेर भन्नुभएछ।
हजुर।
अनि त्यो भएपछि हामीलाई एउटा डरले गर्दा 2-3वटा क्लास चाहिँ मिस गऱ्यौँ। सधैँ मिस गरेर पनि हुने थिएन, तैपनि डर चाहिँ भयो, डर दिनुहुन्थ्यो सरहरूले, किनभने अब त्यो बच्चाहरूमा डर त भइहाल्छ, त्यस्तो हुन्थ्यो।
हजुर।
जङ्गलतिर पनि बुवा आमाको आँखा छलेर जान्थ्यौँ जङ्गलतिर, धेरै साथीहरू हुन्थे, साथीहरू धेरै, बिरौटाको साथीहरू धेरै हुन्थे, जस रमाइलो गरिन्थ्यो बाल्यकाल।
हजुर, सरले चाहिँ होइन सजाय दिँदाखेरि चाहिँ कुखुराहरू पहिला त होइन कुखुरा बनाउन लगाउने, भ्यागुता बनाउन लगाउने यस्तो बनाउनु थियो नि, हजुरलाई चाहिँ त्यस्तो के बनाउन लगाउनु भयो?
हजुर हजुर। त्यस्तो बनाउन कुखुरा सुखुरा त त्यति बनिएन, तर त्यो कान समातेर उठबस गर्ने चाहिँ मैले धेरै पटक गरेको छु, त्यो धेरै पटक गरेको छु।
हजुर। हजुर।
अनि ठुलो खालको लामो खालको लट्ठी हुन्थ्यो, अनि त्यो लट्ठीले बेसरी पिट्यो भने त दुख्थ्यो, तर उहाँहरूले चाहिँ अलिकति तर्साउनको लागि मात्रै हातमा बिस्तारै हान्नुहुन्थ्यो। तर हेर्दाखेरि त पहिला नहान्दै बढी नै दुखिसकेको हुन्थ्यो।
हजुर।
सजाय भन्नाले त्यस्तै खालको सजायमा मैले त्यो कान समातेरै उठबस गर्ने सजाय चाहिँ धेरै भोगेँ, चकचक गर्दा त्यही नै हो।
हजुर। हजुर, मैले पनि स्कुल पढ्दाखेरि मैले पनि भोगेको कुरा है, त्यसरी कुखुरा बनाउन लगाउने, मैले पनि क्लासहरू बङ्क गरेको थिएँ नि त त्यति बेला चाहिँ।
हजुर हजुर
अनि मलाई पनि कुखुरा बनाउन लगाउने, उठबस गराउन लगाउने, अनि त्यो एउटा पिरियडभरि चाहिँ होइन जुन सरको पिरियडमा हामीले गल्ती गरेको छ नि त्यो पिरियडभरि चाहिँ बेन्चमाथि त्यो उभाएर राखिदिने त्यस्तो गर्नुहुन्थ्यो कि धेरै कुराहरू त्यसरी चाहिँ सजाएर चाहिँ दिनुहुन्थ्यो।
हजुर उभिएर बस्नुपर्ने। अँ अँ
हजुर, पक्कै पनि एकदमै रमाइलोसँगै बितेको भन्नु पऱ्यो होइन।
रमाइलो एकदम धेरै, बाल्यकाल त धेरै रमाइलो भयो।
हजुर।
अनि हाम्रो त्यो बिरौटाको खेतहरूमा जुन मङ्सिर पुसमा चाहिँ धान काटिसकेपछि एउटा गरा हुन्छ, कस्तो रमाइलो खालको त्यो गरा खलेगरा भन्ने हुन्छ, त्यो खलेगरामा गएर हामी सबैजना जम्मा हुने, त्यहीँ मजाले खेल्ने।
हजुर। हजुर
अनि परालहरू हुन्थ्यो, त्यो परालहरूमा चाहिँ उफ्रिने है, यस्तै यस्तै गरेर जस त्यो घरमा आउन नपरोस्, जति साँझ परे पनि घरमा आउन नपरोस् जस्तो भएर धेरै रमाउने, साथीभाइसँग धेरै रमाउने।
हजुर। त्यो साथीभाइसँग चाहिँ सुत्न नपरोस्। हजुर
अहिले पनि त्यस्तै हुन्छ, साथीहरू भनेपछि खबर गर्ने भन्ने बित्तिकै त्यो जुन बच्चाको नेचर हुन्छ नि, त्यो नेचर आइरहेको छ।
हजुर हजुर हजुर, पक्कै पनि।
रमाइलो भयो।
र युवा अवस्थामा चाहिँ होइन हजुर वैदेशिक रोजगारतिर जानुभयो कि नेपालमै बसेर के गर्नुभयो?
यस्तो भयो, वैदेशिक रोजगारमा गएँ, जानलाई नगएको होइन।
हजुर
हामी दुवैजना गयौँ, पहिला म्याडम जानुभयो होइन, हाम्रो बिहे पनि उतै भएको हो, बाहिर नै भएको, हामी जापान गएको थियौँ।
हजुर
त्यो रोजगार भन्नाले रोजगारको सिलसिलामा काम गर्ने, पैसा कमाउने भन्ने कुरातिर खासै ध्यान गएन, किनभने अहिले वैदेशिक रोजगार भन्ने बित्तिकै बाहिर जाने, पैसा कमाउने अनि नेपालमा आएर केही लगानी गर्ने अथवा व्यवसाय गर्ने भन्ने थियो।
हजुर
तर हामी चाहिँ कस्तो अल्लारे अल्लारे टाइपमै बाहिर गएको भएर पैसाको त्यति धेरै याद पनि भएन। हामीलाई काम दिँदाखेरि अरू साथीहरू खुसी हुन्थ्यो भने हामीलाई काम नदिए पनि हुन्थ्यो, हामी यत्तिकै रमाउन पाए हुन्थ्यो भन्ने हुन्थ्यो।
हजुर
जस 4 वर्ष 4.5 वर्ष चाहिँ हामी बाहिर चाहिँ बस्यौँ, तर पैसा चाहिँ कमाएनौँ।
हजुर हजुर, बाहिर बसेर जस
अनुभव चाहिँ बटुल्यो।
त्यहाँको अनुभव चाहिँ लिनुभयो।
हजुर।
हजुर, पक्कै पनि। र म्याम पनि होइन युवा अवस्थामा नै हजुर पहिलो सबभन्दा पहिला चाहिँ हजुर चाहिँ जापानमा जानुभयो होइन?
हजुर हजुर।
र त्यहाँ जापानमा गइसकेपछि पहिलो पाइला टेक्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
एकदमै अनौठो। कस्तो भने मलाई त मैले त्यो सोचेको पनि थिइनँ, म बाहिर जाने भन्ने हाम्रो कुनै पनि प्लान थिएन। म त लगभग एक महिना होइन, एक हप्ताको प्रोसेसमा, एक हप्ता मलाई दाइले ल तिमी जाने भए जाऊ, मैले सबै व्यवस्था मिलाइदिन्छु भनेर भन्नुभयो होइन मेरो कान्छा दाइले।
हजुर
अनि मलाई सोचेको पनि थिइनँ कि अब जापान जान्छु म, यसरी कमाउन जान्छु भन्ने सोचेको पनि थिइनँ होइन।
हजुर
अनि म यत्तिकै ख्याल ख्याल जस्तै लाग्थ्यो। अनि उहाँ चाहिँ अब हामीसँगै पढ्थ्यौँ कि पढ्ने बेलामा, अनि उसँग नै मेरो कुरा भयो, म त दाइले जापान पठाउने रे, जापान जानु पऱ्यो भनेर भन्दाखेरि अनि कोही पनि थिएन, केही पनि थिएन, मेरो रिलेटिभ्सहरू पनि थिएनन् कि जापानमा।
हजुर
एकजना मेरै दाइको एकदम बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो, त्यो दाइको चाहिँ बहिनीले चाहिँ उहाँको जापानिजसँग बिहा गर्नुभयो रहेछ। अनि दाइहरूले नै त्यो उसको दाइले जाऊ बहिनी केही नै हुँदैन, म बहिनीलाई भनिदिन्छु, तिमीलाई त्यस्तो अप्ठ्यारो पर्दैन, जाऊ भनेर भन्नुभयो। अनि म त्यत्तिकै हिँडेँ होइन, मलाई थाहा नै थिएन के। अब के अरे आमालाई 2 दिन अगाडि भने, मेरो बुधबारको फ्लाइट थियो होइन जान, बुधबारको फ्लाइट थियो। अनि त्यसपछि म यहाँबाट के बार गएको थिएँ, आइतबार गएको थिएँ कि के बार गएको थिएँ, त्यसरी गएको थिएँ।
होला त्यस्तो 2-3 दिन अगाडि गएको थियो।
अनि त्यसपछि आमालाई अघिल्लो दिन भन्दाखेरि आमा रुनुभयो कि बिचरा। अब आमा त छोरी एउटा मात्रै हो होइन, त्यही पनि अब कहिले पनि छोरी जस्तो भएर बस्दिनँ क्या म।
हजुर
अनि अरूले छोडे पनि मैले छोड्दाखेरि आमालाई चाहिँ मन अलिक सानो भइरहेको थियो, रुन थाल्नुभयो, म बाहिर निस्केर हिँडेँ। अनि त्यसपछि ल केही हुन्न, म के अरे सधैँलाई जाने हो र भनेर भने। अनि म निस्केर गएँ। मैले कति बजेको फ्लाइट लिएको थिएँ यहीँबाट, त्यो त्यति बेला नि म फ्लाइटमै गएको काठमाडौँ। अनि त्यसपछि गएँ, गएपछि अनि मलाई त्यस्तो सोचाइ नै थिएन। त्यहाँ मेरो दाइको उस हुनुहुन्थ्यो, अनि उहाँले त्यही दाइहरू हुनुहुन्थ्यो, सबै प्रक्रियाहरू मिलाइदिनु भयो। उता जापानतिर नि फ्याक्स गरेर यसरी आउँदैछ भनेर खबर गरिदिनु भयो। म यहाँबाट गएँ। अनि उहाँ नै जानुभएको थियो मलाई सेभ गर्न। अनि मेरो एकजना साथी काठमाडौँमा के अरे प्रहरीमै हुनुहुन्थ्यो कि, अनि उहाँ साथी र उसको हस्बेन्ड चाहिँ मलाई के अरे छोड्न जानुभयो एयरपोर्टमा। अनि त्यसपछि गएँ। जापान कस्तो थियो भने एकदमै टोटल्ली मैले नसोचेको, मैले केही थाहा नपाएको, मलाई जापानिज ल्याङ्ग्वेज पनि के पनि आउँथेन, टोटल्ली अननोन थिएँ म।
हजुर
अनि प्लेनमा जाँदाखेरि एकजना दिदीसँग मेरो भेट भयो कि, अनि उहाँको चाहिँ बहिनी र ज्वाइँहरू काठमाडौँ के अरे उहाँ जापानको टोकियोमा हुनुहुँदो रहेछ। अनि उहाँ पनि आउनुभयो, प्लेनमा बस्नुभयो, अनि सोध्नुभयो मलाई कहाँ जाने बहिनी तिमी, कोसँग जाने, यताउता सोध्नुभयो, परिचय गर्नुभयो। अनि म फेरि एकदम इनोसेन्ट पनि सिधै भनिदिन्थेँ कि, मनमा केही लुकाउँथिनँ।
हजुर
अनि म यस्तो यस्तो कारणले यसरी जानु लागेको दिदी भने। अनि को छ भन्नुभयो, कोही नि छैन, मेरो दाइको साथीको बहिनी आउँदैछ भनेर भने। अनि गएपछि कस्तो भयो भने उहाँ गएपछि इमिग्रेसनमा सोध्यो कि के अरे तिमी पहिला पनि जापान आएको थियौ भनेर सोध्यो। मैले चाहिँ नै आएको थिइनँ, म यो फर्स्ट टाइम हो भनेर भन्यो। अनि तिम्रो यहाँ कोही आफन्तहरू छ भनेर भन्नुभयो। अनि छैन, एकजना के अरे साथी हुनुहुन्छ भनेर भने। अनि उहाँको फोन नम्बर छ, के गर्नुहुन्छ भनेर भन्नुभयो। उहाँले चाहिँ जापानिजसँग बिहा गर्नुभएको, यहीँ हुनुहुन्छ भने। खास मैले उसलाई नि चिन्थिनँ कि, मेरो दाइको साथीको बहिनीलाई नि चिन्थिनँ। अनि त्यो भनेपछि ए फोन उसले नै गराइदियो, नम्बर छ तिमीसँग, कन्ट्याक्ट नम्बर छ भनेर भन्नुभयो। छ भने नम्बर देऊ भन्नुभयो, दिएँ। अनि उसले पहिला फोन गरेर सोध्नु भएछ, तिम्रो यसरी मान्छे आएको छ जापानमा भनेर भनेछ, चिन्छौ भनेर सोधेछ होइन। अनि सोद्धाखेरि उहाँले चाहिँ चिन्नलाई चिन्छु, तर म उहाँलाई रिसिभ गर्न आउन सक्दिनँ, मैले जापानको सबै उसहरू थाहा छैन मलाई, मेरो बुढा चाहिँ बिजी हुनुहुन्छ भनेर भन्ने रहेछ कि। अब ऊ नै आउनु नआएपछि त म त को छ त है, कहाँ जाने, एकदमै कस्तो भइरहेको थियो मलाई मनमा चाहिँ।
हजुर।
तर उनी नआए पनि अनि मैले के सोचेँ भने ऊ चाहिँ एकदम नेपाली अननोन छ, उसलाई केही थाहा छैन भनेर फेरि पछि उसको बुढालाई बोलाएर आउँछ कि भन्ने मेरो मनमा थियो कि। आउँदाखेरि अनि उहाँहरू आउनु भएन। अनि हामी जापानको के भन्ने एयरपोर्ट के अरे त्यो हानेदा होइन, अर्को के अरे फुको के भन्ने गाउँ खानसाई त चाइनाको के हो त्यो एयरपोर्टको नाम पनि भुलेँ कि मैले।
हानेदा खान्साई खान्स।
त्यहाँ हामी चाहिँ उत्र्यौँ होइन। उत्रेपछि सबै गयो आफ्नो आफ्नो। त्यो मैले प्लेनमा अब दुई तिनजना नेपाली अर्को थकाल्ने दिदी पनि भेटेको थिएँ, उहाँहरू पनि बोल्नु भएको थियो। अनि एउटा थकाल्ने दिदी चाहिँ म निस्केपछि तिमी कहाँ जान्छौ बहिनी, आऊ मसँग जाऊँ भन्दै हुनुहुन्थ्यो कि। अनि एकदम अड लागिराखेको नचिनेको मान्छेसँग जानलाई। अनि म अब कहाँ जाने त भन्दाखेरि अनि त्यो बहिनी होइन मेरै एजको हुनुहुन्थ्यो होला उहाँ। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने एकचोटि तपाईँ त्यो एयरपोर्टमा एउटा रुम लिएर होटल लिएर बस्नुहोस्, अनि हामी चाहिँ तपाईँलाई भोलि के अरे रिसिभ गर्न आउँछु भनेर भन्नुभएको थियो कि। अब मलाई त त्यो पनि थाहा थिएन होइन, एयरपोर्टमा कहाँ छ होटल के छ भन्ने कुराहरू।
हजुर।
अनि त्यो भन्दाखेरि म एकदम अननोनमा थिएँ, एकदमै के अरे मेरो माइन्ड चाहिँ एकदम ब्ल्याङ्क भइरहेको थियो कि, के पनि सोचेको थिइनँ मैले, कहाँ जाने के गर्ने केही सोचेको थिइनँ। म ठ्याक्क बाहिर निस्केँ। निस्केपछि त्यही मसँग प्लेनमा के अरे इन्ट्रोड्युस हुन आउने त्यो दिदीको ज्वाइँ र बहिनी चाहिँ उनीहरूलाई लिन आएर रहेछ। मैले त्यो क्यारीमा त्यो सामानहरू लिएर हिँड्दाखेरि अनि त्यो दाइले ठ्याक्क मलाई देख्नुभयो, त्यो दिदी मसँग बोल्नुभएको थियो। अनि ए यो बहिनी पनि नेपाली हो भन्नुभयो। उहाँलाई चाहिँ म त्यहीँको जापानिज हो जस्तो लागेछ कि, अब कस्तो उस देख्यो होइन, बहिनी पनि नेपाली हो भने।
हजुर।
अनि हो दाइ भनेर भने मैले। अनि तिमी कहाँ जान्छौ भनेर भन्नुभयो। अनि को आउँछ तिमीलाई लिन भन्नुभयो। अनि छैन दाइ कोही नि, म यहाँ होटलमा बस्छु, भोलि चाहिँ मलाई लिन आउँछु भन्नुभएको छ भनेर भने होइन। है कहाँ हुन्छ त्यसरी नेपालीहरू आएर यहाँ उस गर्नलाई के अरे जापानको होटलहरू अफोर्ड गर्न गाह्रो हुन्छ नि भन्नुभयो। अनि हिँड हामीसँग जाऊँ भन्नुभयो। मलाई एकदम नचिनेको अप्ठ्यारो लाग्यो जानलाई कि, जाऊँ कि नजाऊँ जाऊँ कि नजाऊँ यस्तो भएर बसेँ।
हजुर।
अनि बस्दाखेरि चाहिँ उहाँ अनि दाइले अनि त्यो दिदीले नि एकदम कर गर्नुभयो, जाऊँ हिँड, केही हुन्न, म पनि छु, बहिनी छ होइन, तिमीलाई चाहिँ हामी हुन्छौँ भनेर भन्नुभयो। अनि गएँ। जाँदाखेरि एकदमै कस्तो कस्तो लागिरहेको थियो। जे होस् त्यसरी चाहिँ उहाँहरूसँग इन्ट्रोड्युस भयो। त्यो कारणले गएर म जापानमा के अरे उहाँहरूसँगै बसेँ, उहाँहरूसँगै परिवार जस्तो भएँ होइन। 2-4 महिना उहाँ नगइन्जेलसम्म 2-4 महिना चाहिँ मेरो परिवारै उहाँ आउनुभयो।
हजुर, पक्कै पनि धेरै गाह्रो हुँदो रहेछ आफ्नो जन्मभूमि छोडेर होइन विदेशमा जाँदाखेरि।
गाह्रो। हजुर
र त्यसै गरी होइन हजुर जानुभएको 2-4 महिनापछि सर जानुभएको भन्नुभएको छ होइन,
हजुर हजुर।
हजुर।
सरलाई गरेर चाहिँ म्यामलाई पठाउनु भएको थियो कि पहिला म्यामको मात्र घर परिवारलाई मात्रै थाहा थियो कि थियो त्यस्तो?
होइन यस्तो उहाँ त मेरो त्यति बेला साथी हुनुहुन्थ्यो, हामी सँगै पढ्ने साथी होइन।
हजुर।
अनि उहाँसँग मैले चाहिँ भनेको थिएँ अब म यसरी जाँदैछु, यस्तो यस्तो हुँदैछ भनेर भन्नुभयो। अनि उहाँलाई नि अब कस्तो लाग्यो होला, के अरे तिमी अनि कहाँ गएर बस्छौ के भन्ने कुराहरू भएको थियो। हामी सानै थियौँ त्यति बेला, सानै भनेर त्यति खासै सानो पनि होइन, अब
टिनेज।
हजुर।
त्यस्तै थियौँ। अनि के अरे कस्तो कस्तो भइराखेको थियो होइन। खास भने मेरो परिवार भनेको पनि दाइसँग हो, मेरो सानो दाइ र म हो सबैभन्दा। अब लड्ने पनि दाइसँग, अनि यताउता गर्दाखेरि पनि दाइले नै हो क्या, त्यस्तो गर्ने।
हजुर। हजुर हजुर, पक्कै पनि। र सर पनि पहिलोचोटि होइन जापानमा पाइला टेक्दा हजुरको पनि अनुभवहरू त्यस्तो केही?
हजुर। यस्तो मेरो अनुभव पनि त्यो पहिलोचोटि जाँदा त एउटा कौतूहलता नै हुन्छ होइन।
हजुर।
अब एउटा सम्पन्न भएको देश, अब हाम्रो चाहिँ एउटा विकासोन्मुख देश हो भने ऊ विकसित देश हो। अब पहिला म्याडम गइसकेका हो, म्याडम गइसकेपछि म्याडम चाहिँ एउटा अलिकति सजिलो तरिकाले गएको थियो। अब भन्नुपर्दा चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो थियो, किनभने पारिवारिक रूपमा पनि हाम्रो घर परिवारमा कोही पनि बाहिर गएको थिएनन् होइन।
हजुर
अब बाहिर जाने कमाउने भन्ने कुरा पनि बुवाले त्यति सजिलो दिनुहुन्थेन है। अनि म्याडमले म एउटा ब्रोकरसँग कुरा गर्छु, अनि एकजना मेरो यहीँ मैले यहीँ आएर चिनेको एकजना दिदी चाहिँ ब्रोकरसँग आउनुभयो रहेछ, तिमी पनि त्यो ब्रोकरसँग कुरा गर भन्ने भयो। अनि त्यो ब्रोकरलाई दिने पैसा त मसँग हुने कुरो पनि भएन, म त भर्खरै पढ्ने विद्यार्थी नै भयो होइन, अब पैसा त निकाल्न सक्ने भएन।
हजुर
त्यही पनि अनि बुवासँग कुरा गरेर कन्भिन्स गराएर ल म पनि जान्छु, सधैँ एउटै ठाउँमा बसेर नि हुँदैन, एउटा गएर एउटा अनुभव पनि हुन्छ, सक्यो भने म कमाउँछु पनि, हजुरलाई तिर्छु पनि भने मैले। अनि सकिनँ भने ठिकै छ, केही फरक पर्दैन, मलाई चाहिँ दिने चाहिँ पैसा चाहिँ निकालिदिनु भनेर बुवासँग भने। अनि बुवाले पनि पैसा कता कताबाट पैसा खोजेर अनि दिनुभयो। र अनि त्यही ब्रोकरको माध्यमबाट नै म चाहिँ पुगेँ। ब्रोकरले धेरै कुराहरू सिकाएको थियो होइन, जस्तो एउटा रिमोट सेन्सिङ ट्रेनिङ भन्ने ट्रेनिङमा चाहिँ मलाई इन्भल्भ गराउने रहेछ। अनि त्यो इन्भल्भ गरिसकेपछि त्यो ट्रेनिङमा जाँदा पनि भयो नजाँदा नि भयो, तर त्यहाँबाट हामी भाग्नुपर्ने रहेछ है। म चाहिँ त्यो इलिगल नै बस्ने भएको हुनाले अनि एउटा नेपालकै प्रतिष्ठित सांसदहरूको एउटा फ्यामिलीको रूपमा चाहिँ म बनाएर त्यस्तो तरिकाले चाहिँ मलाई उहाँहरूले पुऱ्याउनु भयो। अनि एयरपोर्टमा म्याडम अनि म्याडमको अरू त्यहाँ बसेको त्यहीँको लोकल दाईहरू आउनुभयो, लिन आउनुभयो।
हजुर
अनि सुरुमा भाषाको पनि कठिनाइ थियो, तैपनि उसले चाहिँ मलाई त समस्या भएको थियो भाषाको, तपाईँ चाहिँ अलिकति समय भए पनि सिक्नु है, सिक्नु, भाषा सिक्नै पर्छ भन्नुभएको थियो। अब त्यो बेलामा यति यो नेटहरू पहुँच पनि थिएन, सहज पनि थिएन, गुगलबाट खोजेर हेर्ने पढ्ने स्टडी गर्ने भन्ने पनि थिएन।
हजुर
तैपनि म चाबहिलमा बसेर 1-1.5 महिना चाहिँ एउटा ल्याङ्ग्वेज इन्स्टिच्युटमा गएर एकदम नर्मल बेसिक कुराहरू, त्यो जस्तो नमस्ते गुड मर्निङ जस्ता शब्दहरू हुन्छ नि, केही भनिहाल्यो भने पनि थोरै भए पनि बुझ्ने त्यति शब्दहरू चाहिँ सिकेको
हजुर
बेसिक अलिअलि।
थिएँ। त्यो समयमा लेख्न पनि थोरै त्यो हिरागाना खातागाना शब्दहरू अलिअलि नर्मल्ली लेख्न मात्रै सिकेको थियो, धेरै म एक्सपर्ट त थिइनँ, 1.5 महिनामा के नै हुन्थ्यो र अर्को विदेशी भाषा।
हजुर
र गएर अलिकति सहज भयो, थोरै त्यति सिकेको हुनाले नि सहज भयो। त्यसपछि हामी चाहिँ एउटा रुममा सबैजनासँग सेयरिङ गरेर टोकियोको निसिकोया भन्ने ठाउँमा हामी बस्यौँ। अनि हामी चाहिँ एउटा स्कुलको साथीहरू मात्रै थियौँ त्यो बेलासम्म, तैपनि एकले अर्कालाई चाहिँ मन पराएको चाहिँ हामीले व्यक्त नगरे पनि त्यो चाहिँ आउँथ्यो, अरूहरूले पनि अब त्यो थाहा हुन्थ्यो।
हजुर
अनि होइन ठिक छ, उनीहरू चाहिँ अब लाइफ यिनीहरूको बित्छ भने ठिक छ, हामी एउटा गार्जेनको रूपमा भएर उनीहरूलाई चाहिँ बिहे गरिदिउँ भन्ने वातावरण बन्यो र घर परिवारमा सल्लाह नगरिकन हामी चाहिँ त्यही टोकियोमा बिहे गऱ्यौँ।
हजुर, साथी साथीको सम्बन्धलाई नै होइन वैवाहिक जीवनमा बाँधिनु भएको छ।
हजुर हजुर।
साथीसँग रहँदाखेरि रमाइलो भएको थियो कि अहिले चाहिँ जीवन सङ्गिनी र साथी बन्नु भएको छ नि त, अहिले रमाइलो भएको छ कि त्यो पहिला स्कुल पढ्दा अथवा होइन साथीहरू भन्दा चाहिँ के थियो त्यसमा?
रमाइलो त अहिले नै भएको छ, किनभने अहिले सबै आनी बानी सबै कुरा थाहा हुन्छ।
हजुर
साथीको बेलामा त रिसाउने हो कि भन्न नआउने हो कि अथवा के हुने हो कि अलिकति सङ्कोच पनि हुन्थ्यो, धेरै फर्मालिटी बोल्नुपर्ने पनि हुन्थ्यो। र अब अहिले त सबै कुरा थाहा भइसकेको हुन्छ, बानी यो भने रिसाउँछ, यो भन्न हुँदैन, यो भने खुसी हुन्छ भन्ने हुन्छ।
हजुर
र अहिले त धेरै सहज हुन्छ। जुन यो साथीको बिचमा हुने सम्बन्ध र अहिले जुन श्रीमतीको रूपमा भएको सम्बन्धमा चाहिँ धेरै सहजता हुन्छ जस्तो लाग्यो मलाई त।
हजुर हजुर हजुर, पक्कै पनि। म्यामलाई चाहिँ कस्तो लागेको थियो?
मलाई त खासै त्यति बेला त्यस्तै हो, हुन त उहाँले भने जस्तै हो होइन, एउटा सेयरिङको धेरै कुराहरू अहिले चाहिँ नर्मल हुन्छन्, त्यति बेला अलि अप्ठ्यारै हुन्थ्यो।
हजुर
भए पनि म त्यस्तो खालको थिएन, गफ गर्ने हिँड्ने त्यो त्यस्तो कुनै उस गर्थिनँ क्या मैले। त्यस्तो हामी चाहिँ अलि के अरे फ्री टाइपको उस लाइफ स्टाइल बितायौँ होइन, त्यसरी कन्जस्टेड एकदम कन्जर्भेटिभ माइन्ड भएर बस्ने थिएनौँ कि। अनि साथीहरू पनि धेरै जस्तो मेरो साथीहरू बोइज नै हुन्थ्यो होइन। म अब के अरे दाईहरूसँगै त्यस्तो उनीहरूकै त्यो उसहरू क्यारिकेचर गरे जस्तो गरे कि अब बिहेभियरहरू त्यस्तो हुने।
हजुर
अनि धेरै साथीहरू पनि केटाहरू नै थिए, सबै थिए, लेडिज जेन्ट्स इक्वल जस्तै थिए मेरो साथीहरू। स्कुलमा पढ्ने बेलामा नि त्यस्तै हुन्थ्यो, घर गाउँ छिमेकको साथीहरू पनि त्यस्तै हुन्थ्यो। म त एकदमै उसको केटा टाइपको मान्छे थिएँ कि, अब बिहेभियरहरू केटाहरूसँग गयो, कमफाइट खेल्यो होइन, डन्डीबियो खेल्यो, कपी खेल्न पनि भ्याउँथेँ म त्यस्तै पऱ्यो भनेदेखि।
हजुर
जे होस् रमाइलो हुन्थ्यो मलाई त, त्यस्तो उस गर्न गाह्रो भएन एज अ त्यो साथीको रूपमा हेर्दाखेरि।
हजुर हजुर, पक्कै पनि। र त्यसै गरी अहिले वैवाहिक जीवनमा बाँधिनु भएको कति वर्ष भयो?
23 वर्ष पुरा भयो अस्ति।
हजुर, 23 वर्ष पुरा भइसक्यो।
हजुर।
23 वर्षभित्र होइन, हजुरलाई चाहिँ जस्तै वैवाहिक जीवनमा बाँधिसकेपछि हजुर 23 वर्ष पुरा भइसक्यो र त्यो पहिलोचोटि जापानमा बिहा गर्नुभयो हजुरले होइन, र नेपालमा आएर चाहिँ पहिलोचोटि कर्म घरमा प्रवेश गर्दा होइन, आफ्नो सासु आमासँग अनि ससुराबासँग भेट गर्दा, आफ्नो परिवारहरूसँग भेटघाट गर्दा चाहिँ कस्तो अनुभव भएको थियो?
हजुर।
आफ्नो जन्म घरकै जस्तै अनुभव भयो कि अरू?
कहाँ त्यस्तो त हुँदैन नि, गाह्रो हुन्छ। कहाँ कर्म घर जस्तो हुँदैन। अब कर्म घरमा अब मलाई त्यस्तो रोक छेक गर्ने कोही पनि हुन्थेन।
हजुर।
मैले जे गरे पनि होइन, मेरो बाबाले त मलाई जहिले पनि छोराकै रूपमा हेर्नुहुन्थ्यो। अनि जहिले पनि मेरो छोरा हो यो लाउरे बनाउने भन्नुहुन्थ्यो बाबाले मलाई, त्यस्तो हुन्थ्यो।
हजुर।
कर्म घरमा त्यस्तो हुँदैन, एउटा सीमाभित्र बाँधिएर बस्नुपर्छ होइन। फर्स्ट टाइममा म त्यही पनि एक्लै गएर भित्रिएको थिएँ घरमा जापानबाट आउँदाखेरि।
हजुर।
मलाई घरबाट आऊ कि आऊ, तिमी त्यहाँ बस्नु हुँदैन, माइत बस्नु हुन्न, बिहे गरिसकेपछि घरमा आउनुपर्छ भन्नुभयो। दिदीहरू लिन आउनुभयो, दिदीहरूसँग गएँ। अनि के अरे घरमा सुरुमा जाँदाखेरि एकदम एलोन जस्तो, एक्लै जस्तो हुन्छ नि। अब कसरी कुरा गर्ने, अब आमाहरूसँग पो जे भने पनि हुन्छ।
हजुर।
फेरि मेरो दिदीबहिनीहरू थिएनन्, अब दाजुभाइहरू मात्रै।
हजुर।
अनि म खासै आमासँग त्यस्तरी सिरियस भएर कुनै पनि कुराहरू सेयर पनि गर्थिनँ। यस्तै हावातालमै आउने, हाँस्ने, बोल्ने, गफ गर्ने त्यस्तो हुन्थ्यो। त्यस्तो सिरियस कुराहरू हुन्थेन। घरमा एकैचोटि जाँदाखेरि अब सबै दिदीहरू हुनुहुन्थ्यो। हाम्रो परिवार त्यति बेला ठुलै थियो। के अरे बुवा दुईवटा आमा हुनुहुन्थ्यो, अनि एउटा दिदी बिहा नगरेको दिदी हुनुहुन्थ्यो, अनि मेरो जेठाजु दाई हुनुहुन्थ्यो, जेठानी दिदी हुनुहुन्थ्यो। हामी पहिला दुइटै नौलो नौलो थियौँ, हामी दुइटै प्रेग्नेन्ट थियौँ त्यति बेला। मेरो दिदी पनि म पनि, मेरो बच्चाहरू पनि जम्मा 11 दिनको फरक छ।
हजुर।
मेरो ठुलो छोरी हुन्, दिदी दाइ के अरे दाईहरूको छोरीको 11 दिन न्वारनको दिनमा मेरो छोरी जन्मिएको हो कि।
हजुर।
अनि अब खास भन्यो भनेदेखि घरमा म एक्लै जस्तो हुन्थेँ, अलिकति अप्ठ्यारो नौलो नै लाग्थ्यो मलाई।
हजुर, पक्कै पनि आफ्नो जन्म घर छोडेर कर्म घरमा जाँदाखेरि अलिकति असहजता त भइ नै हाल्छ। र त्यसरी एक्लै चाहिँ प्रवेश गर्नुभयो भन्नुभयो होइन, त्यति बेला चाहिँ सर चाहिँ जापानमै बस्नु?
म जापानमै थिएँ, म जापानमै थिएँ।
हजुर, हजुर चाहिँ किन सँगै साथमा आउनु नभएको कारण चाहिँ?
यस्तो कारण के भयो भने हामी जापानमा भयौँ, अनि त्यसपछि पेटमा नानी भयो, बच्चा भयो, अनि साथीहरूले त सल्लाह पनि गरेको थिए, अनि बच्चालाई यहीँ जन्माउँदा पनि हुन्छ भन्ने कुरा नि थियो।
हजुर। हजुर।
अनि हामी अवैधानिक रूपमा बसेको थियौँ, इलिगल भएर बसेको थियौँ। भोलि हामीलाई डिफिकल्टिजहरू, प्रब्लमहरू हुन सक्ला, ठिक छ अहिले म अलि समय बस्छु, अब तिमी चाहिँ घरमा जाऊ, नानी बच्चा जन्मिन्छ अनि अलिकति सेटल भइसकेपछि केही कमाउँछु म पनि भन्ने भएर हामी सल्लाह गरेर नै उसलाई चाहिँ यता नेपाल पठाएँ। म चाहिँ वहीँ बसेँ। तर कस्तो भयो भने उसलाई समस्या पर्यो। समस्या त के भयो भने एक्लै घरमा भित्रिने अनि संस्कार पनि फरक हुन्छ होइन।
हजुर।
म बाहुन समाजमा जन्मेको मान्छे भएँ, ऊ मगर समाजमा जन्मेको भयो। कतिपय कल्चर ट्रेडिसनको कुराहरू पनि फरक हुन्छ होइन। तैपनि अब त्यो जातीयताको कुराहरू पनि हुन्छ होइन।
हजुर।
अन्तर्जातीयताले गर्दाखेरि समाजमा अलिकति विखण्डन छ, अहिले पनि छ भने त्यो बेलामा त झन् धेरै नै थियो होइन। अब त्यो हिसाबले पनि उसलाई अलिकति असहज भयो। अनि हाम्रो कम्युनिकेसन हुन्थ्यो, कम्युनिकेसन पनि फोनबाट हुन्थ्यो अनि फ्याक्सबाट हुन्थ्यो, यति धेरै सहज थिएन मोबाइलहरू। अनि कस्टली पनि पर्थ्यो, किनकि त्यो बेलामा फोनहरू गर्दाखेरि महँगो पनि पर्थ्यो। तैपनि उसले दिनदिनै जस्तो अथवा एक दिन बिराएर फोन गर्थ्यो। अनि उसलाई अलिकति असहजता भएको हुनाले भयो ठिकै छ म पनि फर्किन्छु भनेर अनि धेरै समय हामी छुट्टिएनौँ। 4 महिना 4.5 महिनाको अन्तरालमा, 4 महिनाको
4 महिना हो।
हजुर।
अन्तरालमा म यहीँ नेपालमै फर्केँ।
हजुर हजुर, पक्कै पनि। र अहिले चाहिँ परिवारको अवस्था होइन, हजुरले चाहिँ म्यामलाई चाहिँ कतिको सहयोग गर्नुहुन्छ घरायसी कामहरूमा?
त्यो मैले भन्नुभन्दा पनि म्याडमले भन्दा राम्रो होला है यो।
हजुर, म्यामले भन्नु।
होइन, त्यसमा त मलाई कुनै उस नै छैन, एकदमै सपोर्ट गर्नुहुन्छ। त्यो अरूको त्यो हाम्रो जस्तो अब यो बाहुन छेत्रीको उसमा चाहिँ एकदम कन्जर्भेटिभ छन्। बुढीले काम गरेको ठाउँमा बुढा गयो भने पनि उनीहरूलाई राम्रो लाग्दैन होइन, हेल्प गर्न।
हजुर।
अनि उसलाई चाहिँ पहिला घरमा हामी जोइन्टमा हुँदाखेरि पनि ऊ चाहिँ सकभर लुकेर भए पनि सघाउन आउने त्यस्तो उसहरू गर्नुहुन्थ्यो। अनि अहिले पनि त्यस्तै छ। अहिले त मलाई त्यस्तो सबै कुरामा सपोर्ट गर्नुहुन्छ के, खाना पकाउने मात्रै नभइकन अरू पनि कामहरूमा धेरैमा हेल्प गर्नुहुन्छ।
हजुर हजुर, पक्कै पनि। र त्यसै गरी होइन, म्यामको लागि चाहिँ म्यामलाई चाहिँ धेरै घरायसी कामहरूमा सहयोग गरिराख्नु भएको छ र त्यसै गरी म्यामले चाहिँ हजुरलाई चाहिँ कतिको सहयोग गर्नुहुन्छ?
हजुर, सहयोग हुन्छ म्याडमलाई। म्याडमले नि मलाई सहयोग नगर्ने त कुरै हुँदैन, किनभने हामी दुवैजना एउटा सामाजिक क्लबमा पनि लागेका छौँ होइन।
हजुर
यो लायन्स क्लबमा लाग्दाखेरि धेरै समय क्लबलाई पनि दिनुपर्ने हुन्छ र जुन प्रेसिडेन्टको टेनर हुन्छ, प्रेसिडेन्टको टेनरमा जुन लायन्सहरू पनि बिजी नै हुन्छन्। अघिल्लो वर्ष चाहिँ म प्रेसिडेन्ट भएर आएको थिएँ भने अहिले चाहिँ म्याडम प्रेसिडेन्ट हो। प्रेसिडेन्टको टाइममा बाहिर हुने अनि क्लबको गतिविधिहरू हुने अनि सामाजिक कामहरूमा लाग्ने होइन। अब दैवी प्रकोप जस्ताहरू घटनाहरू, अब बाढीहरू त्यस्तो आउँदाखेरि एउटा समूह गएर सहयोग गर्ने, त्यस्तो ठाउँमा चाहिँ ल म यो ठाउँमा जाँदैछु तिमी बस, अब अलिकति कहिलेकाहीँ कन्ट्याक्ट नहुन नि सक्छ, अलिकति असहज स्थितिमा हामी जानु पनि पर्ने हुन्छ, तिमी चाहिँ अलिकति खुसी भएर घरमै बस, मिलेछ भने म कन्ट्याक्ट गर्छु, मिलेन भने गाह्रो भयो भने पनि गाह्रो नमान, यस्तो तरिकाले हुन्थ्यो। त्यो भनेको मलाई एकदम ठुलो सहयोग लाग्थ्यो।
हजुर हजुर, पक्कै पनि। र त्यसै गरी परिवारमा चाहिँ कतिको समय छुट्याउनुहुन्छ आफ्नो बालबच्चाको लागि अनि आफ्नो जीवन सङ्गिनीको लागि चाहिँ?
एकदम सबभन्दा मुख्य कुरा भनेको परिवार नै हो होइन।
हजुर
जब परिवार खुसी हुँदैन भने हामी कुनै पनि सङ्घ संस्थामा लागेर काम गर्छौँ भन्न नचिताइँदा पनि हुन्छ।
हजुर
पहिला चाहिँ परिवार एकदम खुसी तरिकाले राख्नु पर्यो। परिवारको इच्छा आकाङ्क्षाहरू हुन्छ, कुनै कुनै अफ डेजहरूमा, विकेन्डहरूमा कतै जाउँ बसौँ अथवा कोही ठाउँमा लैजानु अथवा मेरो आफन्तहरूकोमा जाउँ भन्ने पनि हुन्छ। त्यस्तो ठाउँमा समय मिलेसम्म, नमिल्ला त केही भएन, मिलेसम्म म जान्छु, उसलाई लैजान्छु पनि, समय दिन्छु नै भन्नु पर्ला।
हजुर हजुर, समय मिलाइराख्नु भएको छ। र त्यसै गरी म्यामले पनि कतिको समय मिलाउनुहुन्छ?
होइन, हामी त एकदमै प्रायः जसो सँगै नै हुन्छौँ होइन।
हजुर
अब यो अहिले त अब हामी सामाजिक क्षेत्रमा लाग्यौँ, यताउता सहयोगको भावना। पहिला पनि म यता छिमेकीतिर पनि त्यो आमा समूहहरू यताउता नि हिँडिराख्ने मान्छे होइन। अनि सर पनि अब सरले झन् धेरै नै उस गर्नुहुन्छ। हामी त हस्बेन्ड वाइफ भन्दा नि अहिले पनि फ्रेन्डै छौँ, के अरे पहिलाको जस्तै जुन मित्रता थियो नि हामी त्यस्तै छौँ क्या।
हजुर
हामी साथीहरूले नै धेरै के अरे डाहा लाग्यो भन्नुहुन्छ क्या, हामी हिँडेको डुलेको।
हजुर
अब प्रायः ठाउँमा हामी सँगै हुन्छौँ, जाने ठाउँमा साथीहरू पनि कमन छन्, हाम्रो कलेजका साथीहरू पनि कमन छन्, स्कुलका साथीहरू पनि कमन छन् के। अनि त्यही भएर स्कुलको ग्यादरिङ हुँदाखेरि नै हामी दुईजना सँगै हुन्छौँ, अनि कलेजको ग्यादरिङ हुँदाखेरि नै हामी दुईजना सँगै हुन्छौँ, अनि अहिले फेरि हामी क्लबमा छौँ, क्लबमा हुँदाखेरि नै हामी सँगै हुन्छौँ।
हजुर
प्रायः जसो हामी त्यस्तो हुन्छ। घरमा अहिले आमा हुनुहुन्छ, पहिला बुवा पनि हुँदाखेरि चाहिँ आमा बुवाहरू सेपरेट छुट्टै घरमा बस्नुहुन्थ्यो होइन। अहिले बुवा एक्सपायर हुनुभयो, लगभग एक वर्ष कट्यो बुवा एक्सपायर भएको। त्यसपछि एउटा हाम्रो डिसेबल दिदी हुनुहुन्छ एकजना, त्यति बोल्न त्यति सक्नुहुन्न के, अरू त खासै त्यस्तो छैन।
हजुर
आमा हामी एकै घरमा बस्छौँ, आमा हामी सँगै बस्छौँ। अनि दिदी र आमालाई चाहिँ टाइम छुट्याउनु पर्छ, हामी त प्रायः सँगै हुन्छौँ। बच्चा चाहिँ पढ्न गएको छ होइन, छुट्टै बच्चा अब आफ्नै उसमा छ, पढ्न गएको हुनाले ऊ सँगै हुँदैन, नत्र भनेदेखि हामी प्रायः सँगै हुन्छौँ, त्यस्तो अप्ठ्यारो छैन।
हजुर हजुर, पक्कै पनि। हजुर, विभिन्न होइन, फेरि पनि होइन साथ सपोर्ट चाहिँ मिलिरहेको छ र अहिले चाहिँ विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ, लायन्स क्लबदेखि लिएर होइन विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ र सङ्घ संस्थाहरूमा आबद्ध रहँदा रहँदै पनि परिवारलाई चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ होइन।
हजुर। हजुर।
र यो सङ्घ संस्थाहरूमा चाहिँ लायन्स क्लबमा भन्नुभयो र अन्य संस्थाहरूमा पनि त आबद्ध हुनुहुन्छ नि त, यसमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
छु। अब यस्तो मान्छे भनेको चाहिँ एउटा सामाजिक प्राणी हो होइन।
हजुर
आफू मात्रै खाएर आफू मात्रै रमाएर हुँदैन। समाजमा चाहिँ अलिकति कम अवसर पाएकोहरूलाई पनि हामीले केही हेरौँ, केही सहयोग गरौँ भनेर पनि लाग्ने हो। सबै ठाउँमा हामीले पैसै दिन सकिन्छ भन्ने पनि हुँदैन होइन।
हजुर
कुनै ठाउँमा मन दिन सकिन्छ, कुनै ठाउँमा साथ दिन सकिन्छ। र सुरुमा त म त्यहीँ हाम्रो एउटा लोकल स्थानीय बिरौटा क्लब थियो, बिरौटा क्लबमा एउटा सदस्य भएर म छिरेको थिएँ। अनि क्लबमा लागिसकेपछि एउटा व्यक्तित्व विकास पनि हुन्छ, जसरी बोल्न सिक्ने होइन, अनि साथीहरूको बिचको एउटा मित्रता बनाउने, त्यसलाई फेलोसिप भन्छौँ, अनि लिडरसिप हुन्छ, अनि त्यसपछि क्लबहरूमा सर्भिसको कामहरू हुन्छ। यिनीहरूमा चाहिँ हामी सेटिस्फाई हुने हो, सन्तुष्टि लिने हो। र सुरुको बिरौटा क्लबमा जोइन भइसकेपछि एउटा जागरुक के आयो भने होइन, समाजमा केही गर्नुपर्छ है, आज यो टोल पुरै फोहोर छ, हामी सफा गरौँ, अभियान चलाउँ। कुनै रोगहरू प्रकोप आयो, यो प्रकोपहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि अलिकति राम्रो खालको एक्सपर्टवाला डक्टरहरू लिएर आएर केही कुरा सुन्न लगाउँ होइन। अनि कुनै कार्यक्रम गरेको छ, अलिकति उत्कृष्ट कार्यक्रम गरेका छन्, समाजमा चाहिँ थोरै योगदान दिएका जुन बच्चाहरू हुन्छन् होइन, प्रवेशिका परीक्षामा अलिकति टप लेभलमा आएका हुन्छन्, उनीहरूलाई पनि इन्करेज गर्नको लागि केही कार्यक्रम गरौँ भन्ने जस्तो जस्तै कुराहरू भयो। त्यो हुनाले ठिक छ, म पनि अब क्लबमै लाग्छु, समय निकाल्छु, किनभने काम त गर्नुपऱ्यो, अफिसमा जब पनि गर्छु, काम पनि गर्नुपऱ्यो, अनि घरमा परिवार हुन्छ, परिवार पनि हेर्नुपऱ्यो। त्यही पनि समयलाई सबैलाई व्यवस्थापन गरेर म चाहिँ निस्किन्छु, सामाजिक काममा हिँड्छु, ठाउँ ठाउँमा कार्यक्रम हुन्छ, प्रायः कार्यक्रम छुटाउँदिनँ पनि।
हजुर, पक्कै पनि सामाजिक कार्यहरूमा चाहिँ लागिरहनुहुन्छ र लागि पनि राख्नु भएको छ। र त्यसै गरी म्याम पनि होइन विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। आफ्नो घर परिवार, महिलालाई त गाह्रो हुन्छ नि त, घरको घरायसी कामहरूदेखि लिएर सबै कामहरू गर्नुपर्ने हुन्छ। हजुरले चाहिँ कसरी समय छुट्याउनुहुन्छ यो सङ्घ संस्थाहरूलाई चाहिँ?
मलाई त्यस्तो अप्ठ्यारो छैन अहिले। पहिला हामी जति जोइन्ट फ्यामिलीमा हुँदाखेरि हुन्थ्यो त्यस्तो गाह्रो छैन अहिले। अब अहिले त हाम्रो परिवार पनि सानो भएर गइराखेको छ। पहिला अब अर्को आमा पनि हुनुहुन्थ्यो, दाजुहरू हुनुहुन्थ्यो होइन, उहाँहरू नि सेपरेट भइसक्नुभयो, बुवा हुनु हुँदैन।
हजुर।
अब आमा र दिदी मात्रै हुनुहुन्छ। आमा र दिदी चाहिँ सकेको उहाँले खानासाना आफूहरूले नै बनाएर म्यानेज गरेर खानुहुन्छ। हामी दुईजना मात्रै हुन्छौँ होइन। अनि आमाहरूलाई हामीले गर्ने भनेको हामीले समय दिने हो।
हजुर।
हामीसँग भएको समय चाहिँ अब कति बेला घरमा बस्दाखेरि बिहान बेलुका जाने, के चाहिँ कसो छ हेर्ने, एकछिन भएदेखि सँगै बस्ने। अनि यता दिदीहरू पनि नजिक नजिक हुनुहुन्छ, कुनै दिदी टाढा हुनुहुन्छ, बाहिर हुनुहुन्छ होइन। नत्र यहाँ भएको दिदीहरू नि प्रायः आइराख्नुहुन्छ, आमाहरूसँग आउने बस्ने। दिदीहरू हामीहरू भएको बेला एकदमै रमाइलो हुन्छ। दिदीहरू हामी प्रायः जसो हामी दिदीहरू आउनुभएको छ भने सँगै खाना खाने होइन, सँगै रमाइलो गर्ने, गफ गर्ने, खाजा यस्तो बनाउने खाने, त्यस्तो रमाइलो भयो के अरे परिपाटी भइरहेको छ अहिलेसम्म।
हजुर।
खासै त्यस्तो गाह्रो छैन।
हजुर, पक्कै पनि घरायसी कामदेखि लिएर सङ्घ संस्थाहरूलाई पनि सँगै अगाडि लगिराख्नु भएको छ सरलता रूपमा।
हजुर। हजुर।
र त्यसै गरी परिवारलाई चाहिँ समय पनि मजाले छुट्याइ पनि राख्नु भएको छ होइन।
हजुर।
र अब भावी योजना चाहिँ के बनाउनु भएको छ सरले?
भावी योजना त अब अहिले तत्काल यही योजना भन्ने त छैन, अब समयको गति सँगसँगै हिँड्ने हो होइन, समयले अब कता लैजान्छ त्यो लैजाने हो। त्यही पनि एउटा कस्तो भने अब पारिवारिक रूपमा एउटा छोरी छ, छोरीलाई आफ्नो जुन विषयमा ऊ पढेको छ उसलाई दक्ष रूपमा त्यहाँबाट निकाल्ने होइन।
हजुर।
अहिले भेटनरी साइन्स पढ्दैछ चितवनमा, उसको आफ्नै इच्छा थियो, उसले अनलाइन एक्जाम दिए अनि ऊ आफै गए, होस्टेल खोजे, सबै कुरा ऊ आफै। फेरि हामी त्यस्तो गरेर तिमी यस्तो गर उस्तो गर भन्ने पनि भनिँदैनौँ, उसलाई आफ्नो दिमागले उसको सोचले जे आउँछ उसलाई त्यही नै गर्न दिने हो र कहिलेकाहीँ खराब बाटोमा नहिँड है कान्छी भनेर सचेत मात्रै गराउने हो। तैपनि हामी चिताउँछौँ, ऊ
हजुर।
अहिलेको बच्चाहरू त धेरै धेरै फरवर्ड छन्, धेरै ट्यालेन्ट
चिताउँछ, फरवार्ड छन् है।
हजुर।
छन् होइन। त्यस्तो कुराहरू हामीले दर्शाउनै पर्दैन कि उनीहरू अब बुझ्ने भइसक्यो। टिनेज हुँदाखेरि हामीले उनीहरूलाई एज अ के अरे प्यारेन्ट्सको रूपमा चाहिँ यस्तो नगर भन्नुपर्ने एउटा समय हुँदो रहेछ। अहिले चाहिँ त उनीहरू आफै बुझ्ने भइसके, के गर्नुहुन्छ के गर्नु हुँदैन, मैले के गर्दाखेरि ठिक हुन्छ सबै बुझ्ने भइसक्यो।
हजुर, पक्कै पनि भावी योजना चाहिँ त्यही बनाउनु भएको छ भने सरले।
सामाजिक अभियन्ता भएको कारणले समाजलाई चाहिँ अलिकति पृथक तरिकाले कसरी योगदान दिन सकिन्छ भन्ने कुरामा चाहिँ त्यही नै हुन्छ। व्यक्तिगत रूपमा त अब त्यस्तो यो नै योजना छ भन्ने हुँदैन, एउटा जब नै गरिरहेको छु र धेरै लामो समय त्यो जबमै इन्भल्भ भएँ। विभिन्न पेसा व्यवसाय पनि बिचमा नअपनाएको होइन, अपनाएँ, तैपनि कस्तो भयो भने मैले त्यो पेसा व्यवसायतिर भन्दा पनि आफ्नो परिवारतिर अनि जबतिरकै कारणले गर्दाखेरि अरूलाई अहिले हाल चाहिँ अरू पेसा व्यवसाय छैन, नत्र बिचमा चाहिँ अरू अरू पेसाहरू पनि अँगालेको थियौँ, तर अहिले चाहिँ त्यस्तो केही पनि छैन।
हजुर, बिचमा चाहिँ कस्तो पेसा चाहिँ अँगाल्नु भएको थियो?
बिचमा यस्तो थियो, हामी सुरुको वर्ष सुरुमा जुन जापानबाट फर्क्यौँ होइन, फर्किसकेपछि एउटा काम त गर्नु पऱ्यो भनियो, तर त्यो बेलामा कस्तो भयो भने एउटा अननोन थाहै नभएको पेसातिर हामी हात हाल्यौँ है।
हजुर। हजुर।
त्यो चाहिँ हाम्रो एउटा कमजोरी पनि थियो। एउटा मेडिकल गऱ्यौँ पृथ्वी महेन्द्रपुलमा, जबकि मेडिकलको यम पनि थाहा नभएको मान्छे गएर मेडिकल अरू अरूको सहयोग लिएर गरौँ भन्ने भयो, तर त्यसमा हामी सक्सेस भएनौँ। हामी लगानी मात्रै गऱ्यौँ, त्यो लगानीबाट पनि केही पनि बेनिफिट हुन सकेन। अनि बिचमा एउटा यो मोबाइलको धेरै चलन थिएन, बिचमा चाहिँ एउटा त्यो कम्युनिकेसन अफिस भन्थ्यौँ कि हामीले, त्यो पिसिओ भन्छ, त्यो फोटोकपी फोन फ्याक्सकोहरू होइन, त्यो
हजुर। हजुर।
सेक्रेटरीले काम।
सामान्य डेस्कटपको कामहरू पनि मैले गर्थेँ होइन, त्यो धेरै एक्सपर्ट त थिइनँ, त्यही पनि त्यो कम्प्युटरमा टाइपहरू गर्ने होइन, यस्तै यस्तै कामहरू चाहिँ मैले गर्थेँ। त्यो समय पनि त्यो पनि व्यवसाय हामीले अगाल्यौँ न्यु रोडमा। अनि त्यो लगत्तै यो व्यवसाय विस्थापित भयो, सबैको हात हातमा मोबाइल आयो, अनि कोही पनि आएर फोनहरू एसटिडी आइएसटी कलहरू कसैले पनि नगर्ने, फोन फ्याक्स पनि नगर्ने, हाम्रो पेसा चाहिँ बिस्तारै विस्थापित हुन थालेपछि त्यही ठाउँमा म्याडमले चाहिँ म अर्को कपडा कुर्ताहरू राख्छु भनेर कुर्ता उता वीरगन्ज गएर कुर्ता साडीहरू के के लिएर आएर अनि त्यो भयो।
हजुर।
अनि त्यसमा पनि हामी स्थिर हुन सकेनौँ अलिकति।
तर त्यसमा मैले कुरा काटेँ, त्यो कस्तो हो भनेदेखि मेरो बानी चाहिँ कस्तो छ भनेदेखि कुनै मैले फ्युचर प्लान गरेको हुन्न के।
हजुर।
अनि एकचोटि वीरगन्ज घुम्न गएँ, घुम्न जाँदाखेरि कपडाहरूको त्यो उसमा जाँदाखेरि जे पनि सस्तो लाग्ने यहाँको भन्दा के। अनि मेरो बानी कस्तो थियो भने एउटा लिएर नहुने क्या, सबै लिनुपर्ने क्या, त्यस्तो खालको बानी हुँदाखेरि मैले अन्धाधुन्द कपडा हालेँ, कपडा हालेर ल्याएँ होइन।
हजुर।
ल्याएपछि अब पहिला खास हामीले कुनै पनि उसमा योजना बनाएर केही पनि काम नगर्ने भएको भएर नि हामी अनसक्सेस भएको भन्ने मलाई लाग्छ होइन। पिसिओ थियो, पिसिओ त्यति बेला किन्न पनि आएको थिएँ होइन, तर हामीले त्यतातिर ध्यानै दिएनौँ कि बेच्नेतिर ध्यानै दिएनौँ। भनेको मतलब हामीले त्यस्तो पैसा कमाएर एकदमै ठुलो उस गर्ने भन्ने केही पनि हुन्थेन, एज it is चल्थ्यौँ कि हामी जस्तो छ त्यसैमा चल्थ्यौँ। अहिलेसम्म पनि हामी यस्तो गर्ने भनेर कुनै पनि प्लानहरू बनाउँदैनौँ होइन। अनि हामीले भविष्यको लागि यति सञ्चय गर्ने, यस्तो कमाउने भन्नेतिर नि हाम्रो जाँदैन कि, जे छ त्यसैमा रमाउने, त्यसैलाई परिचालन गर्ने, अब के छ त्यस्तैमै चल्ने खालको छौँ क्या हामी। त्यसरी कुनै पनि प्लान बनाएर हामी यस्तो गर्नुपर्छ, हामी समृद्ध बन्नुपर्छ भन्ने खालको त्यो उसहरू कहिले पनि सोचिँदैन। उहाँ चाहिँ के अरे जबमा लाग्नुभयो, त्यो जबमा चाहिँ हामीले सेयर हालेको थियौँ पहिला, त्यो उहाँले अहिले जुन काम गर्नुहुन्छ त्यो संस्थामा सेयर हालेको थियौँ। अनि त्यहाँ हाम्रो ठुलो चाहिँ भिनाजु हुनुहुन्थ्यो, भिनाजुले ल तिमी के अरे काम गर, यत्तिकै बसेर त उसो हुँदैन, टाइम पास पनि हुन्छ, धेरै कामहरू नि सिकिन्छ, अब धेरै अब मान्छेहरूसँग इन्भल्भ भएपछि धेरै कुराहरू सिकिन्छ भन्ने कुराले र अनि अब यत्तिकै जस्तो घर उसो गर्न चलाउन जस्तो नि भयो होइन। त्यति बेला ड्युटी भनेको त्यो कारणले नै उहाँ जोइन हुनुभयो।
हजुर।
जोइन भएपछि मैले चाहिँ कुनै पनि त्यो विषयलाई एकदम सिन्सियर भएर चाहिँ चलाएको छैन कि, गर्ने जे छ त्यसैमा उस गर्ने के, रमाउने के, खासै यसलाई ठुलो बनाउँछु कसरी यसलाई उसो गर्ने भन्नेतिर ध्यानै जान्न कि, जे छ त्यसैमा चलिदिने कि, त्यस्तो
छोड्ने।
हजुर, जे छ त्यसैमा रमाउने गरेर चाहिँ अगाडि बढिराख्नु भएको
खालके।
हजुर।
त्यस्तै छ अहिलेसम्म कुनै पनि त्यो प्लानहरू त्यस्तो हुँदैन मेरो होइन।
अहिले पनि। हजुर।
हामी दुईजनाको फेरि हामी कस्तो छ भने उसले भने पनि ल ठिकै छ भन्ने, मैले भने पनि ल ठिकै छ भन्ने, एउटाले एउटाको काट्ने, ए तैँले गरेको यस्तो भएन भन्ने त्यस्तो पनि हुँदैन। अनि यो बिग्रियो भनेर तैँले र मैले भन्ने पनि हुँदैन। सुरुको फेजमा चाहिँ बुवाले नै हो उसलाई चाहिँ जागिर खान प्रेरित गर्नुभएको, तँ अब घर परिवार भइस्, तैँले के गरेर खान्छस् त नि, तेरो परिवार पाल्नु परेन, जागिर त खानु पऱ्यो नि, जा जागिर खा भनेर भन्नुभयो। अनि बुवाले नै देखाइदिनु भयो, उसले चाहिँ त्यो छोड्दै छोड्नुहुन्न कि।
हजुर।
ब्याङ्कबाट अफर पनि आयो, ब्याङ्कलाई अब धेरै टाइम छुट्याउनु पर्छ होइन। अनि कस्तो हुँदो रहेछ नि, जे भए पनि आफ्नो के अरे पार्टनर भनेको ऊ नै सर्वेसर्वा जस्तो लाग्दो रहेछ कि हामीलाई, जति अरू भएर पनि ऊ नै नजिक भएदेखि के पनि नचाहिने त्यस्तो जस्तो कि अब जान त जाऊ तिम्रो काम गर तर टाइममा आऊ भने जस्तो हुँदो रहेछ कि।
हजुर। हजुर।
अनि कहीँ गयो भनेदेखि म अब त्यो यो सोसल वर्क अब यो जस्तो रिलायन्स भनेर भने एउटा साथीको प्रेरणाले ल तपाईँहरू चाहिँ जानुपर्छ, यसरी नयाँ क्लब खुलेछ, यो एउटा सामाजिक कार्य हो, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, जानु है भनेर उहाँले चाहिँ मैले मेम्बर बनाइदिएँ भनेर भन्नुभयो कि साथीले। अनि त्यसपछि हामी ओके भन्यौँ, के अरे उहाँ पनि उहाँले भनेर पस्नुभयो, म पनि उहाँले भनेर हामी छुट्टा छुट्टै जेन्ट्स क्लब उहाँहरूको, हाम्रो चाहिँ लेडिज क्लब हो कि, त्यसरी गइयो।
हजुर।
अनि जाँदाखेरि नै पहिला पहिला त अब ऊ घरमा ढिलो आउने होइन, प्रोग्रामहरू हुने, व्यस्त हुने, बाहिर धेरै जस्तो। अनि त्यो हुँदाखेरि चाहिँ आफू चाहिँ एक्लै जस्तो भए जस्तो हुने कि, हाम्रो फेरि धेरै सन्तान पनि छैन, अनि हामी धेरै ग्रुपमा पनि नबस्ने, पहिला त अब बुवा आमाहरू पनि छुट्टै हुनुहुन्थ्यो।
हजुर।
त्यो भएपछि म घरमा प्रायः जसो एक्लै हुन्थेँ, अनि छिटो आएन भनेर कराउँथेँ होइन। त्यो भन्दाखेरि अनि उहाँले पनि नयाँ क्लब खोल्नुभयो, अब तिमी पनि जाऊ, तिमीले पनि त्यहाँ गयो भने सिक्छौ, तिमीलाई पनि टाइम पास हुन्छ, तिमीलाई साथी के अरेहरू भेटिन्छ, अनि साथीको महत्त्व बुझ्छौ, के हुँदो रहेछ त नि क्लबमा भन्ने कुराहरू भयो होइन। तर त्यो एकदमै राइट कुरा रहेछ, किनभनेदेखि उहाँ गएपछि मेरो एउटै छुट्टै साथीहरूको माहौल बन्यो। अनि त्यसपछि यो काम भनेको किन व्यस्त हुँदो रहेछ भन्ने भयो। त्यही पनि अझै पनि त्यस्तो कहिलेकाहीँ जिस्किन्छ, उसले ढिलो गऱ्यो भने के हो त्यतै जाने विचार, त्यतै भुल्ने, घरमा कोही छ भनेर याद आउँदैन भन्ने त्यस्तोहरू त भनिन्छ कि।
हजुर।
त्यस्तो एक्लै बसेपछि त के ऊ भइदियो हुन्थ्यो जस्तो हुने रहेछ क्या।
हजुर। हजुर, पक्कै पनि।
त्यस्तो खासै त्यस्तो उयसले होइन कि, त्यो जिस्काउन मन पनि लाग्छ होइन, अनि आफू पनि भुलिन्छ। तर ऊ चाहिँ यो कुरामा चाहिँ धेरै सिन्सियर, एकदमै सेन्सिटिभ मान्छे। अनि के अरे म कतै गए पनि म ढिलो भएको छु भने नि ऊ धेरै अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ उहाँले चाहिँ।
यो कामले भुल्यो होला। म चाहिँ अलि फरक छु। अब म चाहिँ अलिकति कस्तो छु भने मुखमा आएपछि फ्याट्ट भनिदिइहाल्छु कि, उसको त्यस्तो बानी छैन।
हजुर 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 हजुर, म्याम चाहिँ एकदमै खुल्ला खुल्ला आकाशमा उडेको पन्छी जस्तै भनेको छ, सर चाहिँ किन त्यस्तो?
हजुर। होइन, यस्तो यस्तो हुन्छ, लाग्छ, फिलिङ्स आउँछ। जस्तो अघि म्याडमले भने नि, अब यो प्रोग्राममा छ भनेपछि अब धेरै अत्याउनु हुँदैन भन्ने हुन्छ।
हजुर हजुर
अब उसले चाहिँ मनमा आयो भने टेक्स्ट एसएमएस गरेर किन ढिलो के भयो भन्ने चाहिँ उसको त्यो तुरुन्त रियाक्सन आउँछ।
हजुर हजुर
मेरो चाहिँ खास त्यस्तो आउँदैन, तर सहयोग चाहिँ हुन्छ। यो ठाउँमा छ यस्तो, हामी फेरि धेरै कम्युनिकेसनै गर्छौँ। कम्युनिकेसन भनेर त्यो छिनछिनमा घन्टा घन्टामा फोन हान्ने चाहिँ त्यस्तो त हुँदैन।
हजुर
तैपनि यो ठाउँमा छ भनेपछि ऊ ढुक्क हो, म यो ठाउँमा उसले छ भनेपछि म पनि ढुक्क हो। त्यसको कुनै अप्ठ्यारो चाहिँ छैन।
हजुर, पक्कै पनि। म यति बेला चाहिँ अब के कमेन्ट रहेको छ भने, कमेन्टमा प्रश्न रहेको छ भने चाहिँ राखिहाल्छु है त।
हजुर हजुर,
हस् हस्,
कमेन्टमा चाहिँ राजकुमार श्रेष्ठ आई भन्नुभएको छ भने वेदराज विष्ट कान्छा नमस्ते नमस्कार तिनैजना सर मिस
नमस्कार नमस्कार।
हाम्रो पनि नमस्कार।
न्यानो अभिवादन गरे ल मलेसियाबाट भन्नुहुन्छ, मलेसियाबाट हेर्दै हुनुहुन्छ, यहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु भने फेरि त्यसै गरेर आशिक राई, रासिक राई उहाँले पनि आहा कति राम्रो कार्यक्रम सञ्चालन गर्नुभयो भनेर भन्नुभएको छ भने यहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, कति राम्रो।
कार्यक्रममा कमेन्ट लेखेर पठाउनु भयो। जय धामी उहाँले पनि गुड मर्निङ भन्नुहुन्छ, गुड मर्निङ छ हजुरलाई पनि। र फारुहाङ मसुब्बा गुड मर्निङ हजुर, how are you अल्चनाजी भन्नुहुन्छ। मर्निङ छ। आज पनि हामीले कार्यक्रम सम्बन्धका पाना लिएर उपस्थित भएका थियौँ। हजुरहरूले चाहिँ कमेन्ट लेखेर पठाउनु भएको छ, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जमिनदार बाउको इमान्दार छोरो उहाँले पनि कार्यक्रम सुन्दैछु भनिरहनु भएको छ भने वेटिङ सानो पुन उहाँले पनि गुड मर्निङ हजुर ओम जय जय भन्नुहुन्छ।
जय
उहाँले पनि हेरेर सुनेर साथ दिइरहनु भएको छ, कमेन्ट लेखी पठाउनु भयो, यहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यस गोर्खालि रेडियो 106 मेगाहर्जको station manager ma'am Khema Gurung म्यामले पनि कमेन्ट लेखी पठाउनु भएको छ, राम्रो कुराकानी भयो सर म्याम भन्नुहुन्छ।
भयो sir madam.
हजुर पक्कै पनि सर म्यामलाई चाहिँ होइन, म्यामले चाहिँ
म्यामलाई पनि thank you.
Thank you madam, thank you.
हजुर हजुर पक्कै पनि आज भने हामीले 9 बजेबाट सुरुवात गरेको कार्यक्रम होइन लगभग 10 बज्न लागिसकेको छ, कार्यक्रमको अन्तिम क्षणमा छौँ भनेर पनि जानकारी गराउन चाहेँ। र सरहरूको होइन जीवन कथासँग चाहिँ तपाईँहरूले पनि के कुराहरू सिक्नुभयो होला भन्ने पनि लाग्छ मलाई। र तपाईँहरूको यो जीवन कथा छ नि बाल्यकालदेखि लिएर अहिलेसम्मको यो कथाहरू सुनेर चाहिँ हाम्रो श्रोता र दर्शकहरूले चाहिँ के बुझ्न सक्छन् र के बुझाउनु हुन्छ हजुरले?
हजुर, पक्कै पनि दर्शकहरूले केही न केही त बुझ्नुभयो होला, किनकि हामीले जे कुरा राख्यौँ त्यो यथार्थ कुरा नै थियो होइन, कुनै पनि यसमा बनावटी कुरा थिएन।
हजुर
हाम्रो बाल्यकाल जसरी बित्यो अथवा जुन बेला चाहिँ कमाइ गर्ने बेला अथवा वैदेशिक यात्राको बेलामा जे कुराहरू राख्यौँ त्यो सबै पनि बुझ्नुभयो होला। उहाँले बुझ्नुपर्ने कुराहरू चाहिँ जीवन चाहिँ एउटा सङ्घर्ष नै हो।
हजुर
सङ्घर्ष नगरिकन कुनै पनि मान्छे अगाडि बढ्दैन भन्ने कुरा बुझ्नुभयो होला। र मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ हाम्रो एउटा प्रेरणा पनि पाउनुभयो होला, किनभने त्यो प्रेरणा पाइयो भने अलिकति लाइफ चाहिँ सहज पनि हुन्छ भन्ने चाहिँ मेरो बुझाइ त्यही नै छ उहाँहरूप्रति।
हजुर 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 पक्कै पनि। म्यामको बुझाइमा चाहिँ के छ त्यस्तो?
मलाई चाहिँ के लाग्छ भनेदेखि अब हामी पार्टनर भयौँ होइन, हस्बेन्ड वाइफ भयौँ, हस्बेन्ड वाइफ नभइकन साथी भएर पनि धेरै कुराहरू चाहिँ एकदम सहज गर्न सकिन्छ। यो लाइफ हो, कति बेला के हुन्छ कति बेला ब्रेक लाग्छ भन्ने कुरा केही पनि थाहा हुँदैन कि। त्यही भएर हामी सरल रूपमा साथीहरूसँग जस्तो बिहेभ गर्छौँ आफ्नो पार्टनरसँग पनि त्यस्तै बिहेभ गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यो भयो भने लाइफ जिउन सजिलो हुन्छ। उहाँहरूको मनको कुरा नि हामीले बुझ्ने, हाम्रो मनको कुरा नि उहाँले बुझ्ने र श्रीमतीलाई श्रीमती हो भनेर त्यो आफूले त्यो दबाएर राख्नु नदिकन उसलाई उसको स्वभावमा उठ्न दिनुपर्छ होइन। त्यस्तो भयो भनेदेखि चाहिँ घरमा व्यवहार गर्न एकदमै सजिलो हुन्छ, परिवारलाई बुझ्न सजिलो हुन्छ, परिवारले नै सबैले साथ दिनुहुन्छ। अब मेरो परिवारमा अहिले एकदमै सबैले सपोर्ट गर्नुहुन्छ।
हजुर
अब मेरो फ्यामिलीमा होइन एकदमै हामी के मेरो 6जना दिदीहरू हुनुहुन्छ, अमाजहरू सबै उहाँ सरको म पनि उहाँ दिदीहरू जस्तै हुन्छु कि, म उहाँहरूको बहिनी जस्तै भएर एउटै परिवारमा एकदम रमाएर बसिराखेको छु कि। अब जब कि मेरो घरमा दिदीबहिनी छैन, एकदम मलाई फिल हुन्थ्यो मेरो दिदीबहिनी छैन भनेर, अब चाहिँ त्यो छैन।
हजुर हजुर हजुर, पक्कै पनि छोटो समय होइन र व्यस्तताको समयमा पनि समय मिलाएर चाहिँ कार्यक्रम सम्बन्धका पानामा चाहिँ आफ्नो बनाएर राख्नका लागि चाहिँ आउनुभयो। सर म्याम दुवैजनालाई चाहिँ धेरै धेरै धन्यवाद छ।
ल, हाम्रो तर्फबाट पनि धेरै
हाम्रो पनि धेरै धेरै धन्यवाद। गोर्खाली रेडियोले यो टाइम दिनुभयो र यो अवसर जुटाउनको लागि खिमा म्याडमले एकदमै ठुलो भूमिका गरिदिनु भयो। सर्वप्रथम त खिमा म्याडमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँले पहिलादेखि नै कुरा गरिराख्नु भएको थियो होइन, यस्तो हुँदैछ म्याडम, हजुरले टाइम निकालिदिनु होला भन्नुभएको थियो। उहाँले हामीलाई यो आएर यो बोल्ने अवसर दिनुभयो। आफ्नो हाम्रो विगतका कुराहरूलाई हामीले खोल्ने एउटा मौका पायौँ।
हजुर
सम्बन्ध हाम्रो के थियो, कसरी अगाडि बढ्यो भन्ने कुराहरू हामीले यहाँ आएर पस्किन पायौँ। त्यो अवसर जुटाइदिनु भएकोमा गोर्खाली एफएम लगायत गोर्खाली रेडियो र खिमा म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद छ म्याम। त्यसै गरी होइन हामीलाई चाहिँ बिहानको समयमा 9 बजेबाट लगभग 10 बजेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोता मित्रहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। कतिपय साथीहरूले कार्यक्रममा कमेन्ट लेखेर पठाउनु भएको छ भने कतिपय साथीहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ र सेयर पनि गरेर साथ दिइरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रम तपाईँहरूले चाहिँ यो समयमा होइन लाइभ प्रोग्राम सुन्न नसके तापनि तपाईँले चाहिँ पछि तपाईँ फुर्सद भएको समयमा चाहिँ अभियान खबर पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। र हामी केही समयमा चाहिँ यो हामीले कुराकानी गरेका होइन कार्यक्रम यो सम्बन्धका पानाहरु रहेको छ भने यस कार्यक्रमलाई चाहिँ हामी युट्युब च्यानलमा पनि राख्नेछौँ। कार्यक्रम युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ, अभियान खबर टिभी युट्युब च्यानलमा। र तपाईँले कुनै पनि अंश हेर्न र सुन्न छुटेको छ भने चाहिँ अभियान खबर पेजमा र युट्युब च्यानल अभियान खबर टिभीमा चाहिँ हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ भन्दै आज मेरो आवाज र हाम्रो आवाज तपाईँहरूमाझ पुर्याउन सहयोग गरिरहने प्राविधिक कक्षबाट सहयोग गरिरहने सबै गुरुङजीलाई पनि धन्यवाद व्यक्त गर्दै हामी तिनैजना बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।
नमस्कार।
धन्यवाद, नमस्कार। हस्, अब हामी।
म क्यामेरा अफ गर्छु।
नमस्कार, नमस्कार।
नमस्ते।